Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल फागुन महिनाको 13 गते र सातौं दिन रहेको छ नायब सुब्बा प्रथम पत्र स्पेशल क्याप्सुलको र सातौं दिनमा आज म मिक्स करेन्ट अफेयरसँग सम्बन्धित कुराहरू गर्नेछु र अन्य पुरानो जीकेहरूको बारेमा चर्चा गर्नेछु। स्ट्याटिक एन्ड डाइनामिक दुवै जीकेबाट हामी आज चर्चा गर्नेछौँ। र तपाई यदि नायब सुब्बाको परीक्षा दिँदै हुनुहुन्छ, भर्नुभएको छ भने 17 गते रहेको छ तपाईहरुको प्री टेस्ट र नेपाल टेलिकमले 9 गते विज्ञापन गर्यो फागुनको र यसको परीक्षा पनि साउनभन्दा पहिले हुन्छ। यदि हामीले गत वर्षको विज्ञापनलाई हेर्यौँ भने वैशाखमा आयो र भदौमा परीक्षा भयो, सो 4 महिनाको समय छ र सुब्बाको 30% जति सिलेबस मात्र छ यसमा। सो तपाईले यो पनि राम्ररी कभर गर्न सक्नुहुन्छ र कक्षा लिन चाहनुहुन्छ भने भोलिदेखि सुरु हुँदैछ नयाँ ग्रुप र त्यसको लागि चाहिँ तपाईले जम्मा जम्मी 2100 पे गर्नुपर्छ यदि आजै म्यासेज गर्नुभयो भने। लागौँ आजको हाम्रो पहिलो प्रश्नमा। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। बिजुली कली। हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? 45। बाम्बुले राई भाषा 45औं भाषाका रूपमा विक्रम सम्वत 2081 पुस 11 गतेबाट प्रकाशन हुन थालेको हो। Ncell woman icon ICT award 2024 विजेता व्यक्तित्व को हुन्? वन्दना शर्मा। विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सन्ध्या सुब्बा। सिन्जागो युवा इतिहासकार तथा याक्थुङ मुन्दुम अध्येता सिक्किम भारतका हुन् उनी। बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी। ज्येष्ठ पत्रकार वृत्ति विवरणको सुरुवाती कहिले सुरुवात भएको हो? विक्रम सम्वत 2079 साल श्रावण 9 गते। इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? सीमाविद बुद्धिनारायण श्रेष्ठ। नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 66-67 देखि। सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081 माघ 10 गते। नेपालले 8000 मिटर अग्ला 8 हिमाल सहित कतिवटा हिमाल आरोहणका लागि खुला गरेको छ? 461वटा। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? विक्रम सम्वत 2081 माघ 8 गते। इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 मा। विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? NRT। अमर नेमाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धरावासी र कवि स्वप्निल स्मृतिलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com प्रदान गरियो। नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O do. ICC U19 महिला T20 विश्वकप उपाधि कसले जित्यो? भारतले। नेपाल कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट, विक्रम सम्वत 2081 माघमा।
विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीत सहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? र्याप गायक केन्ड्रिक लामार। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? सन् 2025 जनवरी 20मा। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Nepal oil निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26। बसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस। लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला सहाना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? सूर्यविनायक 8 भक्तपुरमा। सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी framework for belt and road कोअपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 19 गते, सन् 2024 डिसेम्बर 4 का दिन। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्ध बाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? विक्रम सम्वत 2081 माघ 11 गते। राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? 13। ताबा भन्ज्याङ तेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुन्दुम ट्रेल मार्ग। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णय हो यो। कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 माघ 7 गते। युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप कुन हो? 17औं विश्वकप 2002 जापान र दक्षिण कोरियामा संयुक्त रूपमा भएको थियो। सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो, विजेता भारत। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? सचिन तेन्दुलकर, भारत। मोरङको मिल्काजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 10, सन् 2024 नोभेम्बर 25। उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? सन् 2025 जनवरीमा। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 जनवरी 7मा। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1मा। योगमाया आयुर्वेद विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। इजरायल र प्यालेस्टिनी समूह हमास बीच युद्ध विरामको सहमति कहिले भएको हो? सन् 2025 जनवरीमा। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एओल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15मा। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? मिङमा जी शेर्पा। विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइमले प्रकाशित गरेको सन् 2025मा घुम्न पर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? 9औँ। भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2। ग्रीन क्लाइमेट फन्ड JCF बाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? Nepal investment mega bank NIMB सन् 2025 जनवरी। वर्ल्ड पपुलेसन डाटासिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियम एज कति रहेको छ? 31 वर्ष। बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्याधिक बालबालिकाको जन्म। संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनुका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? 3 महिना।
नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? सन् 2025 जनवरीमा। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ स्थानमा। नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18। बाल गायक सचिन परियारको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18। नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षका रूपमा मनाइयो? सन् 1998। अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुसका व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा, उपप्रमुख नीलकण्ठ नपा नगरपालिका धादिङ। नेपाल पत्रकार महासंघको झण्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज, भारत। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खेताल्ने कार्य कहिले सम्पन्न भएको छ? विक्रम सम्वत 2081 पुस 17। सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि छ? 13%। अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डेन चलचित्र अवार्ड 2024मा लाइफ टाइम एचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठलाई। सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइबर। पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1972 मार्च 26 देखि 31 नयाँ दिल्लीमा। मनोरम कोहिलाई ताल कहाँ रहेको छ? राजीपुर कैलाली। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2081 पुस 16मा। ISO 27001:2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड 2025 जनवरीमा। माधवी कसले लेखेको कुन विधाको रचना हो? मदन मणि दीक्षितको उपन्यास हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 माघ 1 देखि। त्रिवी स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? 50औं दीक्षान्त समारोह विक्रम सम्वत 2081 पुस 13 गते। नेवा संस्कृति नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठलाई। सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा निर्धारण गरिएको छ 50 लाख। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्म नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगारी सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? 2081 फागुन 16 र 17 गते काठमाडौँमा। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। नेपालसँग बिप्पा र दोहोरो कर मुक्ति दुवै सम्झौता भएका मुलुक कुन कुन हुन्? भारत र मौरिसस। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? 1 अर्ब 60 करोड। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुला गरिएको हो? विक्रम सम्वत 2081 पुस 8। फल आर्मी वर्म केसँग सम्बन्धित छ? मकै बाली सखा पार्ने किरा। ब्याङ्किङ क्षेत्रको अस्कर मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Citizen Bank International. Five Eye Alliance भन्नाले के बुझिन्छ? अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड सम्मिलित जासुसी सञ्जाल।
सभाका विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोर्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? सानु शेर्पा, सङ्खुवासभाका। प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. भारतका प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 16मा। कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? चीन, सन् 2024 डिसेम्बर। हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? 10वटा। कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 पुस 13। बिजुली मायावन क्षेत्र अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा फिल्मकर्मी निरसा। सरकारले शुल्क लिई धरारा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 मङ्सिर 9। सिएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 29मा। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? सन् 2024 डिसेम्बर 29मा। नाई प्रकाशनद्वारा 2080 सालको नाई चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्रोफेसर चेतननाथ शर्मा आचार्यलाई। नाई प्रकाशनद्वारा 2080 सालको नाई भूपाल दुर्गा पुरस्कारबाट कसलाई सम्मानित गरियो? संस्कृति विज्ञ हरिराम जोशीलाई। नै प्रकाशनद्वारा 2080 सालको नै कृतिनिधि पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्रोफेसर डाक्टर मोहन लोहनीलाई। नेपाल टेलिकमको विज्ञापनमा फारम भर्नुभएको छ र कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। आज जोइन गर्दा जम्मा 2100 रुपियाँ पर्नेछ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।